यस वैचारिक विमर्शमा स्वागत छ। कल्पना गर्नुहोस् न, तपाईँ जावलाखेलको चिडियाखानामा हुनुहुन्छ।
हजुर।
तपाईँको अगाडि एउटा विशाल हात्ती उभिएको छ। अब त्यसको शरीर, त्यो शक्ति हेर्दा लाग्छ नि, यसले चाहेमा त ठूला ठूला रुखहरूलाई पनि एकै झट्कामा उखेलेर फ्याँक्न सक्छ। तर अचम्मको कुरा के छ भने त्यो यति शक्तिशाली जनावर एउटा सानो, एकदम सामान्य डोरीले बाँधिएको छ।
हो, अनि त्यो डोरी यति कमजोर देखिन्छ कि खै हात्तीले एउटा सामान्य झट्का मात्र दियो भने पनि त्यो सजिलै चुन्डिन सक्छ नि, तर ऊ एकदम शान्तसँग उभिरहेको छ।
एकदम।
उसले त्यो डोरी चुन्डाउने कुनै प्रयासै गरिरहेको छैन, किनभने सानैदेखि त्यही डोरीले बाँधिएका कारण उसको मनमा एउटा गहिरो मनोवैज्ञानिक छाप परेको छ कि यो डोरी चुडाउन असम्भव छ।
ठ्याक्कै त्यही त। भौतिक रूपमा त्यो डोरी कमजोर होला, तर हात्तीको मनमा बसेको डर र बानी यति बलियो छ कि उसले आफ्नो सक्कली क्षमता नै बिर्सिसक्यो। आज हाम्रो विमर्शको केन्द्रबिन्दु यही शक्तिशाली रूपक हो। एनडी लामाद्वारा लिखित पुस्तक बाँधेको हात्ती, परीक्षा र नियमले बाँधिएको नेपालको शिक्षामा आधारित रहेर आज हामी मन्थन गर्दैछौँ। मलाई के लाग्छ भने यो डोरी अर्थात् हाम्रो वर्तमान परीक्षा र नियममुखी शिक्षा प्रणालीलाई पूर्ण रूपमा चुडाउनुपर्छ र एउटा नयाँ स्वायत्त प्रणाली निर्माण गर्नुपर्छ। म यसैको पक्षमा तर्क गर्नेछु।
मेरो मान्यता भने अलि फरक छ। मलाई लाग्छ यो डोरी चुडाउँदा शिक्षा प्रणालीमै अराजकता र नातावाद निम्तिन्छ। त्यसैले परीक्षा र मापनको यो ठूलो प्रशासनिक संरचनालाई खारेज गर्ने होइन, बरु योग्यताको कदर गर्ने गरी परिमार्जन र सुधार मात्र गर्नुपर्छ। म यसैमा उभिन्छु।
अब आउनुहोस्, म मेरो आधारबाट कुरा सुरु गर्छु है त। मानव सभ्यताको सुरुवातमा हेर्नुहोस्, शिक्षाको उद्देश्य जीवनका लागि थियो। मानिसहरू सिप सिक्थे, बाबुले छोरालाई खेती गर्न सिकाउँथे वा आमाले छोरीलाई व्यावहारिक ज्ञान दिन्थिन्। त्यति बेला कसैले तिमीले कुन विषयमा कति A+ ल्यायौ भनेर सोध्दैनथ्यो। प्रश्न हुन्थ्यो, तिमीलाई के गर्न आउँछ? तर जब 18औं र 19औं शताब्दीमा औद्योगिक क्रान्ति सुरु भयो नि, शिक्षाको मोडल रातारात कारखानामा परिणत भयो।
एकछिन है, यो कारखानाको मोडल भन्नाले तपाईँले ठ्याक्कै केलाई इङ्गित गर्न खोज्नु भएको हो?
मेरो भनाइको अर्थ के हो भने जसरी कारखानामा एउटा मसिनबाट हजारौं उस्तै सामान उत्पादन गरिन्छ नि, शिक्षालाई पनि ठ्याक्कै त्यस्तै बनाइयो। विद्यार्थीहरूलाई एउटै उमेर समूहमा राखेर कक्षा कोठामा होलियो। कारखानामा जस्तै एउटै समयमा घन्टी बज्ने, सबैलाई एउटै पाठ्यक्रम रटाइने अनि एउटै समयमा सबैको स्मरण शक्ति जाँच्ने, परीक्षा लिइने। यसले त विद्यार्थीको वैयक्तिक क्षमता, उनीहरूको सिक्ने फरक गतिलाई पुरै व्यवस्था गर्छ नि। यसको एउटा एकदमै गम्भीर असर त लेखक एनडी लामाकै परिवारमा परेको घटना पुस्तकमा छ।
हजुर, उहाँकी छोरीको नर्सिङ अध्ययनको प्रसङ्ग होइन त?
हो नि। हेर्नुहोस् त, उहाँकी छोरीले अमेरिका जस्तो विकसित देशबाट उच्च शिक्षा हासिल गरिन्। उनीसँग ज्ञान थियो, सिप थियो र नेपाल फर्केर आफ्नै देशमा सेवा गर्ने तीव्र इच्छा पनि थियो। तर जब उनी यहाँ आइन्, हाम्रो प्रशासनिक संयन्त्रले उनको सिप हेरेन, हाम्रो नीतिगत जटिलताले उनलाई रोक्यो। किन रोक्यो त? किनकि हाम्रो कानूनले विद्यार्थीले बिरामीको स्याहार गर्न सक्छ कि सक्दैन भनेर जाँच्ने संयन्त्र नै बनाएको छैन। उसले कुन छाप लागेको कागज ल्यायो र त्यो कागज हाम्रो पुरानो नियमसँग समकक्ष छ कि छैन भनेर मात्र हेर्छ। समकक्षताको नाममा एउटा सानो प्राविधिक विषय नमिलेको कारण देखाएर उनलाई नेपालमा नर्सिङ पढ्न अयोग्य ठहराइयो।
त्यो त निकै दुःखद हो।
एकदम। उनी फेरि अमेरिका फर्किन बाध्य भइन्। त्यति मात्र होइन, देशमै बसेर सेवा गर्न चाहने अन्य 6-7 जना विद्यार्थीहरू अवसर नपाएर भारत जान बाध्य भए। यो भनेको त हाम्रो प्रणालीले काम गरिरहेको छैन भन्ने ज्वलन्त प्रमाण हो नि। यो प्रणालीले प्रतिभालाई हुर्काउने होइन, बाहिर धकेलिरहेको छ।
अब देशका प्रतिभाहरू नीतिगत झन्झटका कारण बाहिरिनु अत्यन्तै दुःखद हो। यसमा म तपाईँलाई कुनै प्रतिवाद गर्दिन। नीतिगत रूपमा समकक्षताको नियमलाई पक्कै पनि समय सापेक्ष बनाउनुपर्छ। तर हेर्नुहोस्, यहाँ एउटा ठूलो ऐतिहासिक सत्य छुटिरहेको छ जस्तो लाग्छ मलाई। हामीले यो डोरी अर्थात् परीक्षा र मापनको प्रणाली किन बनायौं भनेर कहिल्यै सोचेका छौं? तपाईँले औद्योगिक क्रान्तिको कुरा गर्नुभयो, तर परीक्षा प्रणालीको इतिहास त त्योभन्दा धेरै पुरानो र म त भन्छु क्रान्तिकारी छ।
क्रान्तिकारी? एउटा घोकन्ते प्रणाली कसरी क्रान्तिकारी हुन सक्छ?
किनभने यसले हजारौं वर्षदेखि जरा गाडेर बसेको सामन्ती संरचनालाई भत्काइदिएको थियो नि त। करिब 1300 वर्ष अघि चीनमा केजु नामको परीक्षा प्रणाली सुरु भयो। अब त्यो प्रणाली सुरु हुनुभन्दा अगाडि राज्यको प्रशासनमा कसले अवसर पाउने, कसले मन्त्री बन्ने भन्ने कुरा कसरी तय हुन्थ्यो त?
पक्कै पनि पहुँचकै आधारमा हुन्थ्यो होला।
हो, केवल वंश, परिवार र नातावादको आधारमा। यदि तपाईँ गरिब किसानको छोरा हुनुहुन्छ भने तपाईँ जतिसुकै क्षमतावान भए पनि सत्ता र अवसरको ढोका तपाईँको लागि सधैँ बन्द हुन्थ्यो। तर त्यो केजु प्रणालीले के गर्यो त? यसले एउटा यस्तो वस्तुगत परीक्षाको विकास गर्यो जहाँ विद्यार्थीलाई एउटा बन्द कोठामा राखेर लेख्न लगाइन्थ्यो अनि उत्तर पुस्तिका जाँच्ने मान्छेलाई थाहा नै हुँदैन थियो कि यो कसको कपी हो।
अर्थात् मूल्याङ्कनलाई पहिचानबाट अलग गरियो, होइन त?
ठ्याक्कै। एउटा गरिब परिवारको व्यक्तिले पनि आफ्नो क्षमता र मेहनतको भरमा पढेर राज्य संयन्त्रको उच्च ओहदामा पुग्न सक्ने बाटो खुलायो नि यसले। यसले कुलीन तन्त्रलाई तोडेर योग्यता स्थापित गर्यो। पछि 19औं शताब्दीमा बेलायतले यसैबाट प्रेरणा लिएर आफ्नो सिभिल सर्भिस परीक्षा प्रणाली अपनायो। त्यसैले लाखौं विद्यार्थीहरूको व्यवस्थापन गर्न र योग्य व्यक्ति छनौट गर्न परीक्षा एउटा वस्तुगत र निष्पक्ष उपकरण हो। यो केवल विद्यार्थीलाई डर देखाउन ल्याइएको संयन्त्र होइन के, यो त पहुँच नभएकाहरूका लागि न्याय सुनिश्चित गर्ने एउटा प्रणालीगत आवश्यकता हो।
पनि त हेर्नुपर्छ नि। त्यो चिनिया प्रणालीले पनि त अन्ततः विद्यार्थीलाई ज्ञान र जिज्ञासाका लागि भन्दा केवल परीक्षा पास गर्नका लागि पढ्ने संस्कार बसाल्यो नि, होइन र? हाम्रो वर्तमान अवस्था पनि ठ्याक्कै त्यही हो। अहिलेको परीक्षा प्रणालीले साँच्चै विद्यार्थीको क्षमताको वस्तुगत मापन गरिरहेको छ त? मलाई लाग्छ यसले शिक्षालाई जिज्ञासाबाट पुरै हटाएर डरको संस्कृतिमा रूपान्तरण गरिदिएको छ।
डरको संस्कृति भन्नाले तपाईँले चैत महिनामा विद्यार्थीले भोग्ने तनावलाई मात्र भन्न खोज्नु भएको हो?
होइन, चैत महिनाको तनाव त एउटा बाहिरी लक्षण मात्र हो। भित्री रोग त झन गम्भीर छ। आज हाम्रा विद्यार्थीहरू नयाँ कुरा सिक्ने उत्साहले विद्यालय जाँदैनन्, उनीहरू फेल भइन्छ कि भन्ने डरले पढ्छन्। अभिभावकहरू समाजमा नाक काटिन्छ कि भनेर ए प्लसको पछि दौडिन्छन्।
त्यो त हो।
अनि शिक्षकहरू, उनीहरू विद्यार्थीलाई जीवनोपयोगी सीप सिकाउन छोडेर विद्यालयको नतिजा खस्केला भन्ने दबावमा परीक्षामा आउने सम्भावित प्रश्नहरू मात्र रटाउन थाल्छन्। वास्तविक जीवनमा तपाईँले कुनै समस्या भोग्नुभयो भने त्यसलाई समाधान गर्ने धेरै सम्भावित उपायहरू हुन्छ नि, होइन?
पक्कै।
तर हाम्रो 3 घण्टे परीक्षा प्रणालीले के सिकाउँछ? यसले सिकाउँछ कि संसारमा केवल एउटा सही उत्तर हुन्छ र त्यो उत्तर पाठ्यपुस्तकमा लेखिएको हुन्छ। जब तपाईँले विद्यार्थीलाई एउटै सही उत्तर रटाउनुहुन्छ र गल्ती गर्दा दण्डित गर्नुहुन्छ नि, तपाईँले नवप्रवर्तनको ढोका सधैँका लागि बन्द गरिदिनुहुन्छ। सृजनशीलता त प्रश्न सोध्ने र गल्ती गर्ने स्वतन्त्रताबाट आउँछ। यो प्रणालीले त प्रश्न सोध्ने बानी नै मारिदियो।
सुन्नुहोस् न, म यो कुरा स्वीकार्छु कि हाम्रो सिकाइ प्रक्रिया अत्यधिक रटानमुखी भएको छ। एकदम सही कुरा। तर समस्या परीक्षा भन्ने उपकरणमा होइन कि त्यसलाई हामीले चलाउन नजानेकोमा हो। हामीले एउटा साधारण मापनको उपकरणलाई नै मालिक बनायौँ। लेखक स्वयंकै कुरा गरौँ न पुस्तकबाट।
हजुर।
उहाँलाई यो प्रणालीको खोक्रोपन राम्रोसँग थाहा थियो। उहाँले आफ्नी छोरीलाई परम्परागत ढाँचामा नपढाउने निर्णय पनि गर्नुभयो। तर उहाँकी श्रीमतीमा एउटा स्वाभाविक र व्यावहारिक डर थियो नि, एसईई दिएन भने छोराको भविष्य के हुन्छ, उसले भोलि गएर कलेजमा कसरी भर्ना पाउँछ, समाजले के भन्छ। अन्ततः त्यही व्यावहारिक डर र आवश्यकताका कारण उहाँले आफ्नो छोरालाई एसईई परीक्षामा सामेल गराउनु पर्यो नि।
अनि त्यही त विडम्बना हो नि। जान्दा जान्दै पनि एउटा बौद्धिक व्यक्तिले आफ्नो सन्तानलाई त्यही डरको डोरीले बाँध्न बाध्य हुनु पर्यो नि।
तर यसले के देखाउँछ भने जतिसुकै आदर्शका कुरा गरे पनि समाज, अभिभावक र अन्ततः राष्ट्रलाई क्षमता मापनको एउटा प्रमाणित, वस्तुगत र विश्वसनीय आधार नभई हुँदैन। म फेरि त्यही प्रश्नमा फर्कन्छु। यदि हामीसँग यो केन्द्रीय परीक्षा प्रणाली भएर भने जुम्ला वा मुगुको एउटा गरिब परिवारको विद्यार्थीले आफ्नो योग्यता काठमाडौँको कुनै संस्था वा रोजगारदाता सामु कसरी प्रमाणित गर्छ त? सरकारी अवसर पाउनका लागि उसँग आफ्नो क्षमता देखाउने हतियार के हुन्छ? पहुँच नभएकाहरूका लागि परीक्षा नै त्यो भर्याङ हो जसले उनीहरूलाई माथि उक्लिन मद्दत गर्छ। डोरी चुढाल्ने बित्तिकै त त्यो भर्याङ पनि भाँचिन्छ नि।
खै,
मलाई ठ्याक्कै यहीँनिर समस्या लाग्छ। तपाईँ हतियार र भर्याङको कुरा गर्दै हुनुहुन्छ, तर अहिलेको एसईईले कस्तो हतियार दिइरहेको छ त? एउटा यस्तो हतियार जसले विद्यार्थीको वास्तविक सिपलाई बेवास्ता गर्छ। अहिले शिक्षाको सफलता केवल विद्यार्थीले कति जीपीए ल्यायो भन्नेमा सीमित भएको छ। यदि हामीले समाधान खोज्ने हो भने नि स्रोत सामग्रीमै उल्लेख गरिएको सङ्घीय शिक्षा ऐन 2082का लागि प्रस्ताव गरिएका सुधारका आयामहरू र एसईई सुधारको नयाँ मोडललाई हेरौँ न। त्यहाँ स्पष्ट रूपमा बहुनिकाय परीक्षा, सिकाइमा सक्रियता र व्यावहारिक र सिप केन्द्रित शिक्षाको वकालत गरिएको छ त।
तर के कुराहरू सुन्नमा जति राम्रा छन् नि, कार्यान्वयनमा त्यति नै जटिल छन् नि त?
त्यस्तो लाग्दैन, किनकि हामीलाई अब स्मरण शक्तिको मात्र जाँच गर्ने केन्द्रीकृत परीक्षा होइन, निरन्तर मूल्याङ्कन प्रणाली र पोर्टफोलियोमा आधारित मूल्याङ्कन चाहिएको छ। यसको संयन्त्र कसरी काम गर्छ भनेर हेरौँ न त।
ल भन्नुहोस्।
विद्यार्थीले वर्षभरि के कस्ता प्रोजेक्टहरू गर्यो, कक्षा कोठामा साथीहरूसँग मिलेर समस्या समाधान गर्न कति सक्यो, कुनै स्थानीय कृषि वा वातावरणको विषयमा कस्तो अनुसन्धान गर्यो, यी सबै कुराको फाइल वा पोर्टफोलियो शिक्षकले तयार गर्छन्। एउटा 3 घण्टाको परीक्षामा ज्वरो आएर वा डराएर लेख्न नसक्ने विद्यार्थीले पनि वर्षभरिको आफ्नो प्रोजेक्ट मार्फत आफ्नो वास्तविक क्षमता देखाउन सक्छ नि। यसले त घोक्ने बानीलाई हटाएर गरेर सिक्ने विधिलाई स्थापित गर्छ। शिक्षा सिप केन्द्रित हुनुपर्छ, परीक्षा केन्द्रित होइन।
एकछिन है, तपाईँले भर्खरै शिक्षकले विद्यार्थीको वर्षभरिको पोर्टफोलियो तयार गर्ने कुरा गर्नुभयो नि। सुन्नमा यो निरन्तर मूल्याङ्कन र पोर्टफोलियो प्रणाली अत्यन्तै आदर्श सुनिन्छन्। युरोप वा अमेरिकाका स्रोत साधन सम्पन्न विद्यालयहरूमा यो सफल पनि भएको होला। तर यसलाई लागू गर्ने हाम्रो आफ्नै धरातल कस्तो छ, त्यो पनि त हेरौँ। एनडी लामाको पुस्तकले नै हाम्रो शिक्षा प्रणालीको एउटा डरलाग्दो यथार्थलाई उजागर गरेको छ। हाम्रा विद्यालयहरूमा दलगत राजनीति हावी छ र शिक्षक नियुक्तिमा चरम हस्तक्षेप छ नि, होइन र?
राजनीति छ भन्दैमा प्रणाली नै नबदल्ने त त्यसो भए?
प्रणाली बदल्ने हो, तर वास्तविकतालाई नबिर्सिकन नि। तपाईँले भने जस्तो चरम राजनीतिकरण भएको अवस्थामा यदि हामीले एसईई जस्तो केन्द्रीय परीक्षाको नियन्त्रण हटाएर शिक्षक वा विद्यालय व्यवस्थापन समितिको हातमा सम्पूर्ण मूल्याङ्कनको स्वायत्त अधिकार दियौँ भने के हुन्छ? कल्पना गर्नुहोस् त, एउटा गाउँको विद्यालयमा जहाँ प्रधानाध्यापक कुनै एउटा राजनीतिक दलको स्थानीय नेता पनि हुन्। अब त्यहाँ पोर्टफोलियोको नम्बर कसरी दिइन्छ होला? जसरी एउटा बिग्रिएको तराजुले सही तौल दिन सक्दैन नि, त्यसै गरी राजनीतिकरण भएको विद्यालय प्रणालीले निष्पक्ष मूल्याङ्कन गर्न सक्दैन। त्यो गाउँको शक्तिशाली नेताको छोराले केही नगरी A+ पाउनेछ र त्यही गाउँको एउटा सीमान्तकृत किसानको छोरीले जतिसुकै राम्रो प्रोजेक्ट गरे पनि कम नम्बर पाउनेछिन्, किनकि त्यहाँ परीक्षण गर्ने कुनै तटस्थ केन्द्रीय संयन्त्र नै हुने छैन।
यो चाहिँ विचारणीय कुरा हो।
हो नि। केन्द्रीय परीक्षा प्रणालीले जतिसुकै त्रुटिपूर्ण भए पनि कम्तीमा यो स्थानीय विभेद र नातावादलाई रोकेर एउटा राष्ट्रिय स्तरको निष्पक्षता त कायम राख्न मद्दत गरेको छ नि।
अब तपाईँको यो बिग्रिएको तराजुको उपमा निकै सटिक छ। म मान्छु कि विद्यालय स्तरमा राजनीतिक हस्तक्षेप एउटा गम्भीर रोग हो, तर त्यो राष्ट्रिय स्तरको निष्पक्षताले पनि कस्तो परिणाम ल्याइरहेको छ त? यसले त एउटा नियमको जङ्गल पो खडा गरेको छ। तपाईँले निष्पक्षता भन्नुभयो, तर म यसलाई कागजी नियमको भाँडाकुटी भन्छु।
भाँडाकुटी कसरी?
आज हामी विद्यार्थीको ज्ञान र सिपलाई भन्दा पनि उसले बोकेको प्रमाणपत्र र जीपीएलाई पुजिरहेका छौँ नि त। शिक्षा मन्त्रालयका कोठाहरूमा जानुहोस्, त्यहाँ ज्ञानको कुरा कहिले हुँदैन। कुन प्रमाणपत्रलाई मान्यता दिने, कुन विदेशी बोर्डलाई बराबरी दिने, नो अब्जेक्सन लेटर कसरी र कसलाई दिने। सरकार यिनै प्रशासनिक झमेलामा र छाप लगाउने काममा अल्झिएको छ। शिक्षा भनेको त मानिसलाई बाँच्न सिकाउने, सिप सिकाउने र समाजमा घुलमिल हुन सिकाउने हुनुपर्ने हो। तर हामी त एउटा कागजको पानालाई भगवान मानेर समग्र युवा पुस्तालाई त्यही नियमको डोरीले बाँधिरहेका छौँ नि। जबसम्म हामी यो प्रमाणपत्रको मोह त्याग्दैनौँ, तबसम्म हाम्रो शिक्षा प्रणालीले सही बाटो समात्दैन।
त्यो जसलाई तपाईँ नियमको जङ्गल भन्दै हुनुहुन्छ नि, त्यो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मापदण्ड कायम राख्नको लागि निर्माण गरिएको एउटा अपरिहार्य संरचना हो। आज हामी 21औं शताब्दीको विश्वव्यापीकरणको युगमा छौँ। हाम्रो विद्यार्थी भोलि नेपालमा मात्र सीमित हुँदैन, ऊ विश्वको जुनसुकै कुनामा गएर अन्य देशका विद्यार्थीसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ।
अनि के हाम्रा विद्यार्थीले साँच्चै त्यो प्रतिस्पर्धा गरिरहेका छन् त अहिलेको प्रणालीबाट?
प्रतिस्पर्धा गर्नकै लागि हामीलाई एउटा मानकीकृत प्रणाली चाहिएको हो नि। यदि प्रत्येक विद्यालयले आफ्नै तरिकाले, तपाईँले भने जस्तै, प्रोजेक्ट आधारित मूल्याङ्कन मात्र गर्ने हो र कुनै केन्द्रीय परीक्षा नलिने हो भने हाम्रा विद्यार्थीहरूको अन्तर्राष्ट्रिय समकक्षता कसरी मापन हुन्छ त? भोलि हार्वर्ड, अक्सफोर्ड वा टोकियो विश्वविद्यालयले नेपालको कुनै कुनाको विद्यालयले दिएको त्यो पोर्टफोलियोलाई कसरी विश्वास गर्ने? उनीहरूलाई त एउटा विश्वसनीय मानकीकृत स्केल चाहिन्छ, जसले विद्यार्थीको गणितीय वा भाषिक क्षमता प्रमाणित गरोस्। लेखकी छोरीले जुन नीतिगत जटिलता भोगिन् नि, यदि हामीसँग एउटा सर्वमान्य मूल्याङ्कन प्रणाली भएन भने भोलि लाखौं विद्यार्थीले अन्तर्राष्ट्रिय स्तरमा त्यस्तै समस्या भोग्नुपर्ने हुन्छ नि। मानकीकरणले नै त हाम्रो प्रणालीलाई विश्वसनीयता दिने हो।
तर के त्यो मानकीकरणको मूल्य हाम्रा विद्यार्थीको सृजनशीलताको हत्या हुनुपर्छ त? तपाईँले भन्नुभयो कि हाम्रा विद्यार्थीले हार्वर्ड वा अक्सफोर्डमा प्रतिस्पर्धा गर्नुपर्छ, तर वास्तविकता के हो भने नि, ती विश्वप्रसिद्ध विश्वविद्यालयहरू आफै पनि आजभोलि मानक परीक्षाहरू जस्तै स्याट वा जीआरईबाट पछाडि हट्दैछन् नि त।
पछाडि हट्दैछन् भन्नाले पूर्ण रूपमा खारेज त गरेका छैनन् नि, होइन र?
पूर्ण रूपमा नभए पनि धेरैले यसलाई ऐच्छिक बनाइसकेका छन् नि। किन त? किनकि उनीहरूले बुझिसकेका छन् कि एउटा 3 घण्टाको परीक्षाले मानिसको समग्र क्षमता, उसको आलोचनात्मक चेत र उसको लगाव नाप्न सक्दैन। हाम्रो मुख्य समस्या के हो भने हामी मूल्याङ्कनलाई सिकाइभन्दा माथि राख्दैछौँ। माछाको क्षमतालाई रुख चढ्ने परीक्षा लिएर नापे जस्तै गरिरहेका छौँ हामीले। जब तपाईँ विद्यार्थीलाई यो सिकाउनुहुन्छ कि परीक्षामा गल्ती गर्नु भनेको जीवनमै फेल हुनु हो, तब तपाईँले उनीहरूभित्रको नवप्रवर्तनको बीजलाई नै नष्ट गर्नुहुन्छ। संसारमा जति पनि ठूला आविष्कार भएका छन् नि, ती सबै सयौं पटक गल्ती गर्ने साहसबाट आएका हुन्। तर हाम्रो यो डोरीले विद्यार्थीको त्यही गल्ती गर्ने र नयाँ कुरा सिक्ने साहसलाई निमोटिरहेको छ नि त।
अब हेर्नुहोस्, सृजनशीलता पक्कै पनि महत्त्वपूर्ण छ र म यो मान्छु कि 3 घण्टाको एउटा परीक्षाले कुनै पनि मानिसको समग्र जीवनको फैसला गर्नु हुँदैन। सङ्घीय शिक्षा ऐन 2082को सुधार प्रस्तावमा पनि बहुअवसर परीक्षाको कुरा गरिएको छ, जसमा म पूर्ण सहमत छु।
हो।
विद्यार्थीलाई एउटै परीक्षामा बाँधेर राख्नु हुँदैन। उनीहरूलाई आफ्नो गल्ती सुधार्ने, फरक फरक समयमा परीक्षा दिने र पटक पटक आफ्नो क्षमता प्रमाणित गर्ने मौका दिनुपर्छ। तर तपाईँको यो परीक्षा नै चाहिँदैन, डोरी पूर्ण रूपमा चुडाउनुपर्छ भन्ने मूल तर्कसँग चाहिँ मेरो गम्भीर विमति छ। डोरी चुडाउँदा हात्ती त स्वतन्त्र होला, तर त्यो हात्तीले बिना दिशा जङ्गलमा कस्तो वितण्डा मचाउँछ भन्ने पनि हामीले सोच्नुपर्छ नि।
संरचना बिनाको स्वतन्त्रता छिटै अराजकतामा परिणत हुन सक्छ नि। हामीले हात्तीलाई बाँध्ने डोरीको लम्बाइ बढाउने हो, उसलाई खुला चौरमा हिँड्न दिने हो, तर प्रणालीको घेरा र मापदण्ड नै भत्काउने चाहिँ होइन।
हामी यस विमर्शको अन्त्यतिर आइपुगेका छौँ र मलाई लाग्छ, एउटा कुरामा भने हामी स्पष्ट रूपमा एकै ठाउँमा उभिएका छौँ। नेपालको शिक्षा प्रणालीमा रहेको प्रतिभा, ऊर्जा र क्षमता, जसलाई हामीले चिडियाखानाको त्यो विशाल हात्तीको रूपमा लियौँ, त्यसलाई वर्तमान अङ्कमुखी र रटानमुखी शिक्षाले न्याय गर्न सकेको छैन।
एकदम। स्रोत सामग्रीले भने जस्तै शिक्षा जीवनमुखी, सिपमूलक र विद्यार्थीको प्राकृतिक क्षमतालाई प्रस्फुटन गर्ने खालको हुनुपर्छ भन्ने निष्कर्षमा हाम्रो पक्कै कुनै विमति छैन।
हो, विद्यमान अवस्थामा व्यापक सुधार आवश्यक छ भन्ने कुरामा म पूर्ण सहमत छु। हाम्रो शिक्षा प्रणालीले विद्यार्थीको क्षमताको पूर्ण पहिचान गर्न सकेको छैन र परीक्षालाई एउटा मापनको उपकरण मात्र मान्नुपर्नेमा हामीले त्यसैलाई मालिक बनाउने ठूलो गल्ती पक्कै गरेका छौँ।
यद्यपि समाधानको बाटोमा भने हाम्रो वैचारिक असहमति कायमै छ। मेरो दृढ विश्वास छ कि वर्तमान परीक्षा प्रणाली र नियन्त्रणमुखी संरचनालाई पूर्ण रूपमा भत्काएर मात्र हामी स्वायत्त, निरन्तर र व्यवहारिक मूल्याङ्कनमा जान सक्छौँ। विद्यार्थीको सृजनशीलता बचाउने हो भने नि यो डोरी चुडाउने साहस हामीले गर्नै पर्छ।
र मेरो अडान कायमै छ कि योग्यताको निष्पक्ष मापन, गरिब र पहुँचविहीन विद्यार्थीको संरक्षण र ठूलो शैक्षिक संरचनाको व्यवस्थापनका लागि परीक्षा प्रणाली अनिवार्य छ। यसलाई पूर्ण रूपमा खारेज गर्नुको सट्टा हामीले यसलाई सिप केन्द्रित, बहुअवसरयुक्त र राजनीति मुक्त बनाएर परिमार्जन गर्नुपर्छ। संरचनालाई भत्काउने होइन, सुधार्ने हो।
यस जटिल शैक्षिक विषयमा एउटा मात्र सही उत्तर पक्कै पनि छैन। एनडी लामाको यो पुस्तकले उठाएको बहसले हामी सबैलाई शिक्षा प्रणालीको वास्तविक उद्देश्य र प्रशासनिक आवश्यकता बीचको सन्तुलनबारे गहिरिएर सोच्न बाध्य बनाएको छ। हाम्रा श्रोताहरूले यस विषयमा थप खोजी गर्नुहुनेछ र आफ्नै निष्कर्ष निर्माण गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अन्तमा फेरि एकपटक जाउलाखेलको त्यो हात्तीलाई सम्झनुहोस्। क्षमता असीमित छ, तर खुट्टामा डोरी छ। त्यो डोरी सुरक्षा र न्यायको आधार हो वा सिर्जनाशीलता मार्ने दासत्वको प्रतीक? यो प्रश्न हामी तपाईँहरूकै विचारका लागि छोड्छौँ।
धन्यवाद।
धन्यवाद।